पहिला अब एमाले गर्थ्यो, अब दोस्रो कार्यकालमा आएर चाहिँ काङ्ग्रेसले लियो हैन। अब अहिले चाहिँ अब सबैको सोच विचार साथीहरूको अब यहाँ छरछिमेकीको यसपालि चाहिँ नयाँ विचार राख्ने भन्ने कुरा भइरहेछ।
नयाँहरूबाट केही आशा छ कि छैन?
मलाई त कसको पनि आशा लाग्दैन, जुन पनि त्यो ठाउँमा नपुग्ने मात्रै हो, ठाउँ पुगे त्यो आफू भरिन्छ सिद्धियो।
विकास चाहिँ विकासै छ, अब त्यति नभएको पनि भन्न मिल्दैन। अब यति त्यो दुर्गम क्षेत्र पनि होइन, अब यो काठमाडौँबाट अलि नजिकै हो होइन। अब दक्षिणकाली नगरपालिकामा अब विकास चाहिँ विकासै छ, पहिलादेखि नै विकास भएकै ठाउँ हो।
खै के चुनाव दिनु के नदिनु र के उद्देश्य छ र? केही पनि उद्देश्य छैन।
योपालि त सबैले नयाँलाई रोज्नुपर्छ, नयाँ आउनुपर्छ, पुरानाले गरेनन् भन्छ नि त गाउँघरमा।
त्यो त सोझै हो, एउटाले मात्र खुवाएर पुग्दैन।
चुनावी माहौल त अहिले त्यति सुन्या चाहिँ छैन मैले है। अब समय पनि छ, आउँदैछ, खोइ के कसो होला। तर
अब पुरानोलाई अब हामी छोड्ने हो, त्याग्नेवालामा छौँ, जे होस् नयाँ नै अब हेर्नु पर्ला भनेर त्यो कुरो गरिरहेछ।
युवालाई नै छान, जसले चाहिँ विकास गर्छ होइन, देशको विकास गर्छ। विकास यति धेरै लथालङ्ग भएको छ नि त अहिले त, तर पनि अब सोचेर ल्याउँदा चाहिँ अहिले चाहिँ युवालाई नै एकदमै बालेनलाई नै सपोर्ट गरौँ।
यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा छौँ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा यो क्षेत्र नम्बर 10 को वस्तुस्थिति के छ हामी देखाउन गइरहेका छौँ। साथै यहाँका स्थानीयहरूको भनाइ के छ हामी त्यो पनि देखाउन गइरहेका छौँ।
पहिला अब एमाले गर्थ्यो, अब दोस्रो कार्यकालमा आएर चाहिँ काङ्ग्रेसले लियो हैन। अब अहिले चाहिँ अब सबैको सोच विचार साथीहरूको अब यहाँ छरछिमेकीको यसपालि चाहिँ नयाँ विचार राख्ने भन्ने कुरा भइरहेछ।
यहाँ चाहिँ चुनावी माहौल चाहिँ सुरु भइसक्यो अवस्था
छैन, हामी उम्मेदवार पनि चिनेका छैनौँ। अब हामीले चाहिँ अब यही फेसबुकमा यसमा चाहिँ युट्युबमा देखाएका छौँ, यहाँ आइपुगेका छैनन् उम्मेदवार नै आइपुगेका छैनन्, कुनै पनि उम्मेदवार आइपुगेका छैनन्। अब त्यो चाहिँ नयाँ हुँदाखेरि अब मान्छे अब अन्जान चिनजान नै नभएको त मान्छेलाई त कसरी चाहिँ उ गर्ने र। अब अहिले चाहिँ अब सबैतिर चाहिँ अब चाहिँ यो रवि लामिछानेले चाहिँ विभिन्न चाहिँ लुकेका चाहिँ अब उसले खुलाए पोल होइन। नभए यहाँ त रवि लामिछाने नआए यति पोल पनि खुल्ने थिएन होला, सायद हामीलाई पनि थाहा थिएन होला।
योपालिको माहौलले के बताउँछ?
योपालिको माहौलले चाहिँ यसपालि घन्टी नै बज्छ, प्रयास सबै ठाउँमा घन्टी नै बज्नुपर्छ। उम्मेदवारलाई अब आउनु स्वागत छ। अब अहिले चाहिँ अब नाउँ अब आउनु हाम्रो घर गाउँमा आउनुहुन्छ, अब हामीले चाहिँ अब स्वागत गर्नुपर्छ। तर सोच विचार चाहिँ नयाँ विचार छ। हेर्नुहोस् अब हाम्रो यहाँ त हामी त अब पिछडिया जस्तो चाहिँ अब यो त माथिदेखिको त यो त अलिकति हामी चाहिँ तलमा त तल छौँ। नालीले यहाँ हर गाउँमा चाहिँ यहाँ नाली बगेर यस्तो चाहिँ यहाँ दुर्गम फैलिरहेको छ। हेर्नुहोस् यो चाहिँ अब हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ नगरपालिकाले पनि जनचेतना बढाएको छैन, दिएको छैन। हेर्नुहोस् अब जति भयो अहिले फुटबल ग्राउन्डमा पनि साथीहरूले भनिरहेको छन् यो दक्षिणकाली नगरपालिका यस्तो यस्तो भयो यस्तो भनिरहेको छन्, टेर पुच्छर लगाएको छैन, चुपचाप लगाएर बसिरहेको छन्। हेर्नुहोस् पहिलाको जनप्रतिनिधिहरूले पनि उनीहरूले पनि अब त्यस्तै चाहिँ अब चाहिँ हुन्छ हुन्छ भनेको छन्, हामीलाई चाहिँ आलोचना गरेर चाहिँ अल्मलाइरहेको छन्। अब अहिलेको प्रतिनिधिबाट चाहिँ केही होला कि भन्ने आशा राखेका छौँ।
आशा चाहिँ गर्नुभएको छ, के के भइदियो?
अब के के भइदियो भने नि मेन कुरो हाम्रो चाहिँ यहाँ चाहिँ यो ढलनालको विकास राम्रो भइदियो हुन्थ्यो, खानेपानी र ढलनालको विकास राम्रो भए हुन्थ्यो हाम्रो अरूभन्दा पनि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पहिला राम्रो थियो नि, यस्तो पनि महँगो पनि थिएन थियो त। आमामा अहिले त बाँच्नै नपर्ने भएछ, हामी जस्तो काम गर्न नसक्ने त मऱ्यो हुने रहेछ, भएन।
किन यस्तो भयो होला दिदी अहिले?
खै अब यो नेताहरूले गरे हुन्छ जस्तो लाग्छ मलाई, होइन त? कति थियो परारसम्म यो सुनको भाउ कति हेर्नु त?
सुनको भाउ 1 लाखसम्म थियो।
हो, 1 लाख पनि थिएन, यो 50-60 हजार पनि धेरै भएको छैन भएको।
50-60
अहिले हेर्नु त यहाँ 3 लाख पुगिसक्यो भन्छ। अब माटो त कता हो कता झन्।
पहिला अलि डर थियो यहाँ, पहिला राजाको पाला राम्रो थियो है?
राम्रै थियो नि, अलिक उनै थियो नि।
डराउँथ्यो मान्छेहरू।
अहिले त खै मलाई त अहिले त केही उ लाग्दैन। अनि मलाई त
अहिले झन् नराम्रो भएको छ।
राम्रो भयो त, अब अगाडिबाट उयो नाली हिँड्छ, त्यही पनि राम्रो भइगयो।
अहिले नयाँहरू आछन्, नयाँहरूबाट केही आशा छ कि छैन?
मलाई त कसको पनि आशा लाग्दैन, जुन पनि त्यो ठाउँमा नपुग्ने मात्रै हो, ठाउँ पुगे त्यो आफू भरिन्छ सिद्धियो।
चुनावको माहौल त अब पहिलाको जस्तो नै होला, तर अब अहिले चाहिँ अब नयाँलाई नै यसो हेर्ने विचार छ यहाँको पनि मान्छेहरूको सबैको, त्यही नै हो।
त्यो नयाँलाई किन हेर्ने हो?
नयाँलाई के हेर्ने भने अब पुरानोहरूले चाहिँ अब खै केही गरेकै छैन अहिलेसम्म होइन। अब त्यो अब नयाँबाट पनि अब यसो एकचोटि त हेर्नु पऱ्यो नि, एक चान्स त भन्ने कुरा नै त्यही नै हो सबैको। अब त्यही नै छ यहाँ अब गाउँघरको कुराहरू भनाइहरू त्यस्तै छ। विकास भनेको त अब यही नै हो होइन। अब विकास चाहिँ विकासै छ, अब त्यति नभएको पनि भन्न मिल्दैन। अब यति त्यो दुर्गम क्षेत्र पनि होइन, अब यो काठमाडौँबाट अलि नजिकै हो होइन। अब दक्षिणकाली नगरपालिकामा अब विकास चाहिँ विकासै छ, पहिलादेखि नै विकास भएकै ठाउँ हो होइन। त्यति विकास नभएको ठाउँ चाहिँ होइन, तर भए पनि अब सोचे जस्तो चाहिँ भएको छैन। राजनीति उमा चाहिँ भनौँ न, राजनीति कर्मीहरूबाट चाहिँ भनौँ न अब त्यस्तो सोचे जस्तो चाहिँ भएको छैन। अब यत्रो वर्ष भइसक्यो हेरेको, अब अहिले खै केही पनि भएको छैन। अब सबै युवाहरू जति सबै विदेशतिर पलायन भइरहेछन्, रोजगार छैन होइन र, रोजगार छैन। अब तपाईँको चाहिँ भनौँ न अब देशमा यस्तो छ, अशान्ति नै अशान्ति छ जताततै होइन र, शान्ति पनि छैन। अब चाहिँ भनौँ न अब नयाँलाई एकचोटि हेर्ने विचार छ सबैको, त्यही नै हो। देशैले परिवर्तन खोजिरहेछ नि, जनताले मात्रै भन्ने कुरै भएन नि तपाईँको होइन र भने सबैले सबैले नै खोजिरहेछ नि। यहाँ अब तपाईँको चाहिँ कस्तो भने यहाँ मात्र होइन, अब सबै भनौँ न अब काठमाडौँ बाहिर जिल्ला बाहिर पनि सबैले होइन, अब सबैले नै एकचोटि त नयाँलाई नै हेर्ने अपेक्षा छ सबैको, हाम्रो पनि त्यही नै हो।
नमस्ते। नमस्ते।
खै के चुनाव दिनु के नदिनु र, के को उद्देश्य छ र? केही पनि उद्देश्य छैन।
किन बुवा यस्तो किन?
केही कामै छैन हामीलाई। यस्तो असहायहरूलाई हेर्ने होइन कसैले है। उही नपाउन्जेलसम्म मात्र, पाएपछि नपाउन्जेलसम्म कस्तो कस्तो, पाएपछि सस्तो भने जस्तो यस्ता।
योपालि त सबैले नयाँलाई रोज्नुपर्छ, नयाँ आउनुपर्छ, पुरानाले गरेनन् भन्छ नि त गाउँघरमा।
त्यो त सोझै हो, एउटाले मात्र खुवाएर पुग्दैन। अनि नखानेलाई पनि त खानु पठाउनु पऱ्यो नि परेन। मेरो चाहिँ त कुरा यही नै। नयाँ आउनेले भर्खरै चाहिँ नि ऐश्वर्या छ, उसले यो गर्छु भन्ने बित्तिकै गर्न सक्ने होइन नै है। एक दुई पटकसम्म पायो भने उसले केही गर्न सक्ला, नत्र त केही पनि सक्दैन। यही हो, यिनै हुन् सबैजना है। उसले उसलाई तान्ने, उसले उसलाई तानिदिने गरिदिन्छन्, अनि सक्दैन एउटाले। यहाँ त केही पनि हेरेको पनि छैन हामीलाई त। मलाई चाहिँ कुनै पनि सरोकारै छैन। बरु ऊ नै आएको थिए, सरकार नै आएको बेलामा काम पनि छैन माम पनि छैन भने जस्तो दुःख पनि दिन्थेनन्, माग्न पनि आउँथेनन् है, दिन पनि परेको थिएन। दुःख चाहिँ त आफ्नो दुःख भइ नै रहन्थ्यो। अहिले त निचरा निचरा थिचरा थिचरै खालि तान्ने मात्रै छ, गरिबको चाहिँ सेवा गर्ने कोही पनि आउँदैनन्।
चुनावी माहौल त अहिले त्यति सुन्या चाहिँ छैन मैले है। अब समय पनि छ, आउँदैछ, खै के कसो होला। तर पुरानो पार्टीमा पनि अब पहिला त अलि थोर बहुत काम भइरहेकै छ, नभए नभन्नु अथवा नबोल्नु है। अहिले पनि थोर बहुत काम भएकै छ। तर अब अहिले चाहिँ नयाँ पार्टीले केही नयाँ परिवर्तन गरेर विकास जनताको लागि के गर्छन् कि भन्ने आशा चाहिँ लिएको छु मैले। उम्मेदवार त अब अहिले अब को को उठ्छन् त्यो त मलाई त्यति थाहा छैन, भनिहालेँ मैले होइन होइन, त्यति म राजनीतिमा लागेको मान्छे होइन। अब साथीहरूले भनेको भरमा यसो विकास गर्नुको लागि यस्तो गर्नुपर्छ भन्यो, ल ल भन्यो, गरियो, भोट हालियो, जिताइयो होइन। अब अहिले पनि अब के भन्छन्, के कस्तो माहौल बन्छ अनि त्यसमा भर पर्छ। अब साथीहरूले के भन्छन् गाउँ समाजमा वडाको वासीले, पुरै देशमा चाहिँ नि राम्रो व्यवस्था होस्, जनताले चाहिँ नि एउटा रोजगार पाउन्, विदेशी नपरोस्, अर्का विदेशी भूमिमा गएर पसिना चुहाउनु नपरोस् है। नेताहरूले राम्रो काम गरून्, जो जुन आए पनि हाम्रो पक्षपात छैन होइन, नयाँ आए पनि पुरानो आए पनि जो जो उठे पनि हामीले चाहिँ नि काम गर्ने व्यक्तिलाई भोट दिएर जिताउँछन्। त्यो जितेका व्यक्तिले राम्रो देशको विकास गरून्, व्यवस्था राम्रो होस्, त्यति नै हो मेरो भन्ने बाबु। हुनैपर्ने जस्तो राम्रो त त्यति भएको होइन। अब स्थानीयको ठाउँमा चाहिँ अलिअलि विकास भयो। अब मुख्य ठुला नेताले चाहिँ राम्रो विकास सुविधा दिएनन् जनतालाई। भ्रष्टाचार भने अब के के भयो, कसरी भ्रष्टाचार गरे तर त मलाई थाहा छैन त्यति है। यस्तो यस्तो भयो भन्ने खल्ला सुनिन्छ। अब चाहिँ राम्रो होस्।
अब हामी अब नयाँ पक्षमा हेरिरहेको छौँ। अब त्यो त अब हुन त अब सेकेन्ड भरमा पनि अब यता र उता पल्टिन सक्ने हुन्छ है। अब भनौँ न, अब त्यो त अब साथीभाइले अब के भनिन्छ, अब घर छिमेकीले अब के भनिन्छ होइन, त्यो अनुसार जानु पऱ्यो। जो मान्छेले काम राम्रो गरिन्छ त्यही अनुसारले जाने हो। अब मान्छे मात्रै हेरेर पनि भएन, त्यो हो नि त। हुन त अब पहिलाको पुरानो भनौँ न, तपाईँको पुरानोले चलाइरहनु भन्दा पनि अहिलेको जुन राम्रो आएर चाहिँ राम्रो सरकार चलाइदिएदेखि त राम्रो हुने थियो भन्ने त्यो सोचाइ छ। तर अब हुने र नहुने भनेको अब जो अहिलेको सरकारले अब के गरिन्छ, अब जुन नयाँ आउने अब चुनावमा चाहिँ अब के भइन्छ होला, अब त्यो त्यसपछि चाहिँ थाहा होला। पहिला पुरानोले भन्दा त अब जो राम्रो परिवर्तन हुने गरेर राम्रो गरिदिए त हुन्थ्यो होइन। जो कामहरू हुन त अब हाम्रो यो वार्ड नम्बर 9 पनि काङ्ग्रेस पार्टीको ऊ छ होइन। अब जुन काम नभएको होइन, हाम्रोमा चाहिँ मजाले भइरहेछ। जे जे होस् भनेको ठाउँमा चाहिँ काम गरिदिनु भएको छ। मेयर साहब पनि अब के अरे काङ्ग्रेसमै हो होइन। उपमेयर पनि अब वडा अध्यक्ष पनि सबै हाम्रो टोलको वार्ड नम्बर 9 को त्यही हो। अब किनभने अब जे होस् त्यस्तै गरी चाहिँ अहिले नयाँ आउनेहरूले पनि अब जुन त्यस्तै गरी काम गरिदियो भने सबै टोल टोलमा गाउँतिर अथवा यताउता उता सबै दायाँ बायाँ पनि त्यस्तो काम गरिदियो भने राम्रो हुन्थ्यो भन्ने त्यो सोचाइ छ। अब हुने त नहुने त्यो पछि थाहा होला। अब हुन त अब नेताहरू अब ठुल्ठुलो नेताहरूले चाहिँ हामीलाई अब हेरिदिने त कुनै पनि होइन। अब टोलको हुन त बाउ राम्रो भए पो छोराहरू पनि राम्रो हुनु, बाउ नै राम्रो छैन भने छोराहरू त के राम्रो हुनु होइन। अब राम्रो त अब जो देश चलाउने देश अब जुन भनौँ न गिरिजा उसले शेरबहादुर देउवाले जस्तो केपीले जस्तो त त्यसरी नगरे हुन्थ्यो। अब देश अब त्यस्तो गरेर कहाँ कहाँ त्यो त्यसरी परेको थियो। अब पुरानोलाई अब हामी छोड्ने हो, त्याग्नेवालामा छौँ। जे होस् नयाँ नै अब हेर्नु पर्ला भनेर त्यो कुरो गरिरहेछ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यस्तै हो, जहिले पनि अब चुनाव आउने भन्ने माहौल धेरै नै तातिरह नि त। कहिले कसले जित्छ भनेर चाहिँ उसको उसको कुराहरू सुन्दा सुन्दा नै होइन माइन्ड नै कस्तो भइसक्यो क्या। तर चाहिँ मलाई चाहिँ के लाग्छ भने यसपालिको यो चुनाव चाहिँ एकदमै सोचेर, पहिला जे जति भयो अब अहिले चाहिँ एकदमै सोचेर दिउँ, युवालाई नै दिउँ होइन। देश पनि अब यस्तो लथालिङ्ग अर्थतन्त्र अहिलेसम्म पनि कस्तो बिग्रिरह नि त, जति पनि कोरोनाले बिग्रियो त्यहाँबाट झनै नेताहरूको अब अनि अब भनौँ न भ्रष्टाचार त्यत्तिकै बिग्रिरहेछ नि त, अर्थतन्त्र पुरै डामाडोल भइरहेको बेलामा चाहिँ अब चाहिँ यो चुनावमा चाहिँ राम्रोलाई नै छानौँ कि, युवालाई नै छानौँ, जसले चाहिँ विकास गर्छ होइन, देशको विकास गर्छ। विकास यति धेरै लथालङ्ग भएको छ नि त अहिले त, तर पनि अब सोचेर ल्याउँदा चाहिँ अहिले चाहिँ युवालाई नै एकदमै बालेनलाई नै सपोर्ट गरौँ सबैले। म चाहिँ त्यति नै भन्छु, म बालेनलाई नै सपोर्ट गरौँ, बालेनलाई नै भोट दिउँ भन्ने चाहिँ सबैलाई आग्रह चाहिँ त्यही गर्छु।
हजुरको क्षेत्रमा काङ्ग्रेसदेखि एमालेसम्म सबैले नयाँ नयाँ उम्मेदवारहरू सबैले नयाँ नयाँलाई कसरी हेर्नु?
बनाएका छन्, अब नयाँलाई अब कसरी हेर्नु भन्नु, अब हामीले पनि त सुने मात्र हो, कोहीलाई त देखेको पनि छैन, देखेको पनि छैन नि त। कतिपयहरू उठेको छ रे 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 भन्नेमा सबैजना त्यहीतिर लागिरहेछन्। तर म त जसले जे भने पनि बालेनलाई नै दिउँ, बालेनलाई नै एकचोटि हेरौँ कि, उसलाई नै हेरौँ, किनकि ऊ त एउटा युवा हो नि त। अब युवा अब भनौँ न एकदमै कम उमेरमा अब काठमाडौँ महानगर जस्तो चलाएर एकदम धेरै नाम कलाको, नेपालमा मात्र नभइकन विश्वमै नाम कलाको व्यक्ति हो नि त। त्यही भएर म पनि के भन्छु भने उसैलाई भोट दिउँ योचोटि। अब धेरै पटक अरू अरूलाई जितायौँ, कहिले काङ्ग्रेस कहिले एमाले, यो दुइटालाई मात्रै जिताएको हो नि त। तर यो पटक चाहिँ बालेनलाई नै हेरौँ सबैले, बुढादेखि लिएर सबैले सोचेर ल्याउँदाखेरि चाहिँ बालेनलाई नै भोट दिउँ भन्ने मेरो चाहिँ सोच है। सबैलाई आग्रह पनि त्यही गर्छु।